नमस्कार साथीहरु, स्वागत छ टाइगर नेपाली युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु मैले बताउने छु, यहाँनिर तपाईको पनि यहाँनिर फेसबुकमा यहाँनिर इन्स्टाग्राम लिङ्क त भएन, यहाँनिर देख्न सक्नुहुन्छ, मेरो भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर फेसबुक अटोमेटिक आयो साथीहरु, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर फेसबुकमा यहाँनिर इन्स्टाग्राम अटोमेटिक यहाँनिर आएर बसेको छ साथीहरु। यसलाई हटाउन चाहनुहुन्छ यसलाई ब्याक गर्नुहोला। यसलाई हटाउने तरिका सिकाउने छु साथीहरु, देख्न सक्नुहुन्छ। यसलाई हटाउने तरिका पुरा ब्याक आउनुहोला। त्यसपछि फेसबुकबाट हटाउनु पर्ने छ त्यसलाई इन्स्टाग्रामलाई। यहाँ तिनवटा लाइनमा क्लिक गर्नु, यसरी यहाँनिर तिनवटा लाइनमा क्लिक गरेपछि सेटिङमा आउनुला। तलनिर यहाँ सेटिङमा आइसकेपछि यहाँनिर अलि माथि यहाँनिर मेटा अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। यहाँनिर अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अलि तल आउनु, यहाँनिर लिङ्क भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर फेसबुक र इन्स्टाग्राम यहाँनिर लिङ्क भएको छ, त्यस अब अटोमेटिक भइहाल्छ साथीहरू। यहाँनिर इन्स्टाग्राम खोल्दा बित्तिकै यसलाई हटाउन चाहनुहुन्छ भने यहाँनिर तल आउनु यसो गर्दै तल आइसकेपछि यहाँ अकाउन्ट्स भन्ने देख्न सक्नुहुन्छ। यहाँ तलनिर अकाउन्टमा क्लिक गर्नुहोला। अकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर रिमो इन्स्टाग्राम यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर लिङ्क भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यसलाई रिमुभ गर्न चाहनुहुन्छ यहाँ रिमुभमा क्लिक गर्नुहोला। रिमुभमा क्लिक गर्नुहोला। रिमुभमा क्लिक गरेपछि माथि रिमुभ अकाउन्ट यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर रिमुभ अकाउन्टमा एकचोटि क्लिक गर्नुहोला। रिमुभ अकाउन्ट क्लिक गरिसकेपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला, देख्न सक्नुहुन्छ। यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँनिर गरिसकेपछि यहाँनिर रिमुभ यस रिमुभ टेक्निकल नेपाल 0 भनेर लेखेको छ, यहाँ एकचोटि क्लिक गरेर यहाँ रिमुभ भइसकेको होला। यसै पनि यहाँ हेरौँ, इन्स्टाग्राम यहाँनिर रिमुभ भइसकेको होला, देखौँ। यहाँनिर ओके गरौँ, यसलाई यहाँनिर रिमुभ भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर अब फेसबुक मात्रै छ, देख्न सक्नुहुन्छ यहाँनिर। ल त साथीहरू, आजको भिडियो यति नै। अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.